बोलीले नै समाजलाई सुधार गर्न सकिन्छ। चुप्प लागेर बस्यो भने त्यसले काम गर्दैन, बोल्यो भने चाहिँ केही न केही सुधार हुन्छ, त्यसैमा जीवनको सार्थकता छ, बाँच्नुको सार्थकता छ भन्ने आदर्श समेत उहाँले बोक्नु भएको छ। त्यही सन्देश प्रवाह गर्नुहुन्छ आजका नव युवा पिँढीलाई र संरक्षण अभियानमा जुटाइरहनु भएको छ। र भर्खरै फेवातालको सरसफाई महाअभियान गरेर यसको विभिन्न फोहोरहरूको सङ्कलन गर्ने र पोखरालाई सफा स्वच्छ राख्नको लागि अभियान समेत गरिरहनु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद सर, नमस्कार।
हजुर, सबैभन्दा पहिले जुन फेवाताल सरसफाई महाअभियान गर्नुभयो र बेला बेलामा यस्ता अभियान गरिरहनु भएको छ, यसको आवश्यकताको बारेमा केही बताइदिनु।
हुन्छ, धेरै धेरै धन्यवाद छ हजुरलाई। सर्वप्रथम त एउटा पोखराको एउटा जिम्मेवार नागरिक हुनुको हैसियतले हामी विश्वकै 13औं सुन्दर तालहरूमध्येको एउटा ताल फेवा ताल, त्यसको आसपास बस्ने एउटा नागरिकको हैसियतले पनि यो फेवा ताललाई जोगाउने, यसको सौन्दर्यकरणको प्रयास र यसको सरसफाइको जिम्मेवारी हामीले पनि केही बोक्नुपर्छ र यहाँका हाम्रो स्थानीय सरकार लगायत यहाँको प्रहरी प्रशासनसँग सहकार्य गरेर हामीले फेवातालको बारेमा केही न केही कुराहरू उजागर गर्नुपर्छ भन्ने मान्यता बोकेर हामीले फेवाताल सफाई अभियानमा जुटेका हौँ। खास गरेर विगत 21 वर्षदेखि हामीले हरेक वर्ष बाढीसँगै आउने जलकुम्भी झार सफाई अभियान र पटक पटक विभिन्न विद्यालय, विभिन्न सङ्घ संस्था र यहाँका प्रहरी प्रशासन र सुरक्षा निकायसँग सहकार्य गरेर यो प्लास्टिक जन्य फोहोर मैलाको व्यवस्थापन र त्यसमा स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका, त्यो बारेमा हामीले जागरण अभियान चलाएर स्थानीय नागरिकहरूसँग, स्थानीय दिदीबहिनीहरूसँग सहकार्य गरेर हामीले यो सफाई अभियान चलाउँदै आएका हौँ र यो नै हाम्रो लागि महत्त्वपूर्ण पाटो हो जस्तो मलाई लाग्छ।
हजुर, पक्कै पनि अब केही वर्ष अगाडि देख्दा यहीँ हामी अहिले अन्तर्वार्ता गरिरहेको क्षेत्रमा जलकुम्भी झारहरू देखिन्थ्यो। पोखराको फेवातालमा अलिकति धेरै फोहोर देखिन्थ्यो, अहिले सफाई छ। पक्कै पनि तपाईँहरूले जनचेतना अभिवृद्धि गरेर मानिसहरूलाई जिम्मेवार बनाएर नै होला। अब यो पोखराको अरू चुनौतीहरू, फेवातालका चुनौतीहरू छन्, अतिक्रमण होला, अब माथिबाट आउने गेग्रानहरू होला, होइन, के के छन् चुनौती?
यसमा फेवातालका चुनौतीहरू धेरै छन् र खास गरेर फेवाताल वरिपरि रहेका डाँडा काँडामा त्यहाँबाट बगेर आउने खहरे खोला छन्। ती खहरे खोलाको व्यवस्थापन नभइन्जेलसम्म र हर्कुन खोलासँग मिसिएर आउने अन्य खहरे खोला छन् जो अन्नपूर्ण गाउँपालिकाको ढिकुर पोखरीबाट बगेर आउने एउटा ठुलो खहरे खोला छ र अन्य खोलाहरू छन्। ती खोलाहरूको उचित संरक्षण हुन नसकेको खण्डमा र सिल्टेसन ड्याम त बन्यो तर खपौती क्षेत्रमा रहेको फेवा फाँटमा जबसम्म त्यहाँ एउटा ड्याम बन्दैन, बेगनासतालमा जस्तो ड्याम बन्दैन र जबसम्म त्यो खोला पुरानो खोलाहरूमा चेक ड्याम बन्दैन तबसम्म त्यहाँबाट बगेर आउने गेग्रानहरू फेवातालमा थुप्रिँदै थुप्रिँदै गएर तहगत रूपमा पुरिँदै जाने हुन्छ र त्यो प्रबल सम्भावना छ, भइरहेको छ र त्यो पुरिएको भूभागलाई उठाउने काम पनि भएको छैन र अब गर्छौँ, भोलि गर्छौँ, पर्सि गर्छौँ भन्ने बजेट छुट्याउने तर त्यो बजेटलाई फ्रिज गरेर अनि फेरि सिद्ध्याउने, अनि यस्तो कारणले गर्दाखेरि फेवाताल क्रमशः पुरिँदै गएको छ र विज्ञहरूको भनाइअनुसार अबको 100 वर्षमा फेवाताल निमित्यान्त रूपमा पुरिन्छ र यो समथर मैदान बन्दै जान्छ भन्ने कुरा जुन उहाँले आकलन गर्नुभएको छ त्यो आकलन सत्य साबित हुँदै गएको छ। यस अर्थमा कि हामी फिर्के खोला सफाई अभियान हामीले गऱ्यौँ। फिर्के खोलाको अन्तिम बिन्दु गाईघाट भन्ने छ, सुकुम्बासी बस्ती छ फेवातालको तल्लो तटीय क्षेत्रमा, त्यहाँ अहिले फोहोर मैलाको टापु बनेको छ। त्यो टापुलाई हटाऊ भनेर हामीले स्थानीय सरकारलाई भन्यौँ। त्यहाँ भत्केको चेकड्याम बनाऊ, निर्माण गर भनेर भनेको छौँ। हाम्रै नागरिक स्तरबाट 25-30 हजार खर्च गरेर अस्थायी चेकड्याम पनि बनायौँ तर बाढीले बगाइदिन्छ। हामीमा लाखौँ खर्च गरेर त्यो अस्थायी चेकड्याम बनाउने हाम्रो सामर्थ्य छैन र त्यसैले हामीले सरसफाई गर्नु, नागरिक खबरदारी गर्नु र हाम्रो हैसियत अनुसार काम गर्नु बाहेक हामीलाई ठूला परियोजनामा लगानी गर्ने त्यो हैसियत हामीसँग छैन। तर हामीले स्थानीय सरकारका प्रमुख मेयर साहबसँग, त्यहाँका सम्बन्धित वडा अध्यक्षहरूसँग हामीले के भनेका छौँ भने फिर्के खोलामा 8वटा वडा मिसिएका छन्। 8वटा वडा हुँदै बगेर आउने फिर्के खोलालाई हरेक वडाले आफ्नो आफ्नो वडाको क्षेत्रमा चेक ड्याम बनाउँदै आयो भने त त्यो फिर्के खोलाको अन्तिम बिन्दुमा गएर त्यो प्लास्टिक जन्य पदार्थ त्यहाँ आउन सक्दैन। त्यसकारण अन्तिम बिन्दुमा रहेको ठूलो चेक ड्याम जुन छ त्यसलाई विज्ञहरू मार्फत परिकल्पना गरेर महानगरले बनाइदियो भन्दा पनि अहिलेसम्म बनाउन सकेको छैन। हामी कति निरीह छौँ भन्ने कुरा हाम्रो प्रत्यक्ष नमुना त्यही नै हो। त्यसकारण हामीले के अझै पनि हामी के भन्छौँ भने अझै पनि ढिलो भएको छैन। मेयर साहब, वडा अध्यक्षज्यूहरू र विभिन्न त्यहाँ जोडिएका सरकारवाला निकायका प्रमुखहरू, हामीले उहाँहरूलाई के भनेको छौँ भने तपाईँहरू जिम्मेवार बन्नुहोस्, जिम्मेवार बनेर फिर्के खोलालाई त्यसलाई त्यहाँ संरक्षणको प्लास्टिक जन्य पदार्थ र बाढीबाट जोगाउनको लागि तपाईँ ठाउँ ठाउँमा बलियो चेकड्याम बनाइदिनुहोस्। त्यति भएदेखि फेवातालको तल्लो क्षेत्रमा पुरिने क्रम रोकिनेछ भनेर भनेको छौँ। र अहिले जहाँ टापु बनेको छ 25 रोपनी जग्गामा ड्याम साइड नजिकै कोमागानी पार्क छ र फिर्के खोलाको अन्तिम बिन्दु हो, त्यसलाई सुकुम्बासी बस्ती र गाईघाट भन्छौँ। त्यहाँ झन्डै 25 रोपनी जग्गा छ। त्यो जग्गा अहिले फेवातालको भूभाग पुरिएर प्लास्टिक जन्य पदार्थ, गिटी, बालुवा र माटोले पुरिएको छ। र हामीले भन्यौँ यो टापु कहिले हट्छ भनेर हामीले महानगरलाई भन्यौँ। हामीले मुख्यमन्त्रीज्यूलाई त्यहाँ संविधान दिवसको अवसरमा यहाँभन्दा अगाडिका सिरियो साहबको नेतृत्वमा हामीले त्यहाँ गएर सफाई अभियान गऱ्यौँ। मुख्यमन्त्रीज्यूलाई ध्यान आकर्षण गरायौँ र हामीले भन्यौँ यहाँ फेवाताल पुरिएको छ, यो पुरिएको भूभाग उठाउनको लागि पनि तपाईँलाई ल्याएर हामीले प्रमुख अतिथि बनाएको हो। अब यसमा स्थानीय सरकार प्रमुखको अथवा मेयर साहबको ध्यान आकर्षण होस्, मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण होस् भनेर भन्यौँ। त्यसले पनि केही अर्थ राखेन। हामीले आफ्नो कर्तव्य कर्म गऱ्यौँ, सफा गऱ्यौँ, पटक गऱ्यौँ। हामीले त्यहाँ फिर्के फेवाताल सिमसार पार्क पनि हाम्रै लगानीमा हामीले गरेका छौँ। हामीले त्यो लगानीको पैसा ल्याऊ भनेको छैनौँ। त्यो फिर्के फेवाताल सिमसार पार्कलाई अपलोड लिइदिनुहोस् र आफूले ग्रहण गरिदिनुहोस् र बाँकी काम संरक्षण गर्ने काम तपाईँले लिदिनुहोस् भन्दाखेरि पनि अहिलेसम्म उहाँहरूको चिन्ता र चासो हामीले भएको पाएनौँ। यो नै दुःखको कुरा हो। र अहिले सबैतिरका नागरिकहरू जुर्मुनाएका छन्। हामी त्यहाँ गएर सफा गरेका छौँ, हामीले पार्क बनाएका छौँ, हामीले सक्ने उठाएका छौँ। त्यहाँभन्दा हामीले के गरौँ? त्यसैले
हजुर, अब अलिकति यो डाँडा काँडामा डोजरहरू दौडाउने क्रम छ होइन, त्यसलाई चाहिँ अब विशेष गरेर अब तपाईँहरू नागरिक अगुवाहरूले वडा अध्यक्ष अथवा जनप्रतिनिधिलाई यो संरक्षण क्षेत्रमा चाहिँ संयमता अपनाउनु भन्ने किसिमको केही पहल भएको छ कि छैन?
हजुर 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 ज्यादै राम्रो प्रश्न गर्नुभएको, विषयको उठान गर्नुभएको छ हजुरले। यसै क्रममा हामीले हाम्रा यो क्षेत्रमा वडा नम्बर 6 त डाँडामा पर्दैन, वडा नम्बर 22, वडा नम्बर 18 र वडा नम्बर 23 र 24 पनि फेवातालको उपल्लो तटीय क्षेत्रमा पर्छन्। यदि त्यहाँका वडा अध्यक्षहरूले डोजर चलाएर अहिले ट्र्याकहरू खन्ने काम गरे भने त्यो सबै बर्खाको पानीले बगाएर ल्याउने सबै फेवातालमा हो। त्यसैले हजुरले भनेको कुरालाई हामीले अहिले मात्र होइन, हामीले उहाँहरू आउनुभन्दा अगाडिको वडा अध्यक्षहरू पनि भन्यौँ, अहिले वर्तमान वडा अध्यक्षले पनि अनुनय विनय गरेर हामीले पत्राचार त गरेका छैनौँ, तर उहाँलाई भेटेर हामीले के भनेका छौँ भने नागरिक समाज र अभियानकर्मीहरूले र संरक्षणकर्मीहरूले हामीले भेटेर बिन्ती छ, अहिले बर्खाभन्दा अगाडि तपाईँले ट्र्याक खोल्ने काम नगरिदिनुहोस् र त्यति गरिदिनु भयो, त्यति मात्रै गरिदिनु भयो भने काफी हुन्छ भन्यौँ। र सँगसँगै अहिले वार्ड नम्बर 22मा के भएको छ भने रानीवन, जसलाई राजा महेन्द्रले त्यहाँका बासिन्दाहरूलाई उठाएर बाँके बर्दीमा लगेर उहाँ त्यहाँ विस्थापन गर्नुभयो। अहिले त्यहाँ पर्यटन प्रवर्धन नाममा अनि राउन्ड फेवा भनेर त्यहाँ फुटट्र्याक बनाइयो। फुटट्र्याक कसरी बनाइयो भने त्यहीँको चट्टान फुटालेर, रानीवनको चट्टान फुटालेर त्यो 50 लाखमा के अरे टेन्डर गरेर अनि त्यहाँ उहाँहरूले काम गर्नुभयो। तर त्यो चट्टान फुटालियो भनेर हामीले अख्तियार लगायत स्थानीय सरकार लगायत सबै ठाउँले उजागर गरेपछि त्यो रोकियो। तर उहाँले के भन्नुभयो भने नागरिक समाजले हामीलाई विरोध गर्यो भन्नुभयो। हामीले विरोध गरेको के हो भने के अरे अर्ग्यानिक फुटट्र्याक बनाएर हामीले केही फरक पर्दैन, तर त्यसको पक्की बनाउनु भएन र बनाउँदाखेरि त्यहाँको चट्टान त्यही फेवाताल किनारको रानीवन भएको चट्टान फुटाल्ने काम नहोस्, अन्तैबाट ल्याएर त्यो हाम्रै नेपालकै अरू ढुङ्गा ल्याएर बनाइयोस्।
पक्की बनाउनु भयो।
जसरी बेगनासतालमा फुटट्र्याक बनाइएको छ त्यस्तै गरेर बनाइयोस् भन्दाखेरि हामीलाई अलिकति विरोध आउने काम भयो। विरोध आउँछ, हाम्रो विरोध आउँछ, हामी डराउँदैनौँ। तर यो कुरा के भने तथ्यमा रहेर काम गर्ने कुरा हो। अहिले पनि देख्न सकिन्छ, चट्टान फुटालेको देख्न सकिन्छ, त्यस्ता कुराहरू भएका छन्। र अझै जुन सिल्टेसन ड्याम बनाइएका छन्, 3-4वटा सिल्टेसन ड्याम बनाइएका छन्, त्यतिले काफी हुँदैन। त्यो पनि प्रशंसनीय काम हो। र अब हामीले खपौदी क्षेत्र छ, फेवा फाँट छ, फेवा जहाँ तालको अन्तिम बिन्दु छ त्यो बिन्दुमा हर्पुन खोलालाई त्यहाँको फोहोर मैलो रोक्नको लागि यदि बाँधियो भने 18 नम्बर वडा र 22 नम्बर वडा पनि जोडिन्छ र त्यहाँका फोहोर मैलादेखि लिएर जलकुम्भीदेखि लिएर सबै कुरा त्यहाँ रोक्न सकिन्छ भनेर हामीले भन्दै आएका छौँ। अब जलकुम्भीको कुरा आयो, हामीले वर्षपछि सफा गर्दै आएका थियौँ र हामीले महानगरलाई के भन्यो भने तपाईँसँग प्रधानमन्त्री रोजगार कार्यक्रम छ, यहाँ जलारी समुदाय छ जसको आर्थिक अवस्था कमजोर छ, उहाँहरूलाई सरकारी कानुन अनुसार तपाईँले कति दिन मिल्छ उहाँलाई रोजगार दिनुहोस् भनेपछि गत वर्षदेखि अहिले जलारी समुदायले रोजगार पाएका छन् निश्चित समयको लागि। हामीले पहिला उहाँसँग सहयोग लिएर जलकुम्भी झार निकाल्थ्यौँ। अहिले हामीले शुभारम्भ गरेपछि उहाँलाई एक महिनासम्म जलकुम्भी निकाल्न लगाइयो, तर पैसा सिद्धिएपछि त्यो फेरि ठप्प भएको छ र अहिले फेवा फाँटमा जलकुम्भी झार कुना काप्चामा अल्झेर बसेको छ। यदि पानी बाढी माथि आयो, पानीको सतह बढ्यो भने त्यो फेवा फाँटलाई डुबाउँछ र जलकुम्भी झार कस्तो भने त्यसको जरा जमिनसँग गाडिएको बसेको हुँदैन र पानीमा तैरेर सबै जलकुम्भी आउँछ। तर पनि जति पहिला असङ्ख्य रूपमा जलकुम्भी आउँथ्यो अहिले जलकुम्भी कम आउँछ, तापनि त्यसको लागि हामी सजग हुनुपर्छ र यसमा हामीले विज्ञहरूसँग पनि सल्लाह गरेका थियौँ। खास गरेर हाम्रो लागि विज्ञ भनेको यिनै जलारी समुदाय पनि हुन्, समुदाय हुन् जो पानीमै जन्मे, पानीमै जलचरसँग उनीहरूले माछा मारेर जीवन बिताउने हुन् र उनीहरू मरेपछि गाड्ने पनि त्यही पानीको किनारमै हो। त्यसैले उनीहरू हाम्रो लागि अति नै प्यारा मान्छे हुन् फेवातालको लागि र उनीहरूसँग सहकार्य गरेर उनीहरूको हितको लागि अहिले नागरिक समाज कास्की र वातावरण संरक्षण अभियानको तर्फबाट उहाँहरूलाई फाइदा हुने गरेर, प्रत्यक्ष फाइदा हुने गरेर हामीले अब कार्यक्रम गर्दैछौँ। हामीले राज्यका निकायहरूसँग अनुनय विनय गरेर है जलारी समुदायलाई माया गरिदिनुहोस्, उहाँहरूको आय आर्जनको लागि उहाँको उद्योगसँग जोडेर आर्थिक आय आर्जनसँग जोडेर फेवाताल संरक्षणको कुरा गर्छौँ भनेका छौँ र उहाँहरूलाई अब अलिकति भए पनि अलिकति राहत मिलेको छ र हामी उहाँहरूसँग मिलेर सहकार्य गर्दैछौँ र जलकुम्भी झार पहिला जति आउँथ्यो अहिले कम आएको छ र कम आए पनि महानगरपालिकाले र हरेक वडाले यदि जलकुम्भीलाई निमित्यान्न पार्ने गरेर अझै काम गरेर उहाँहरूलाई रोजगार दिन सक्नुभयो भने अझै जलकुम्भीलाई राम्रोसँग हामीले यसको निमित्यान्न पार्ने गरेर यसको न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा हामीले ठानेका छौँ। जलकुम्भीसँगै अर्को हरियो पात आउँछ, बन्दे झार भन्छौँ हामी। त्यो बन्दे झार जलकुम्भी जस्तो खराब त होइन, हुन त जलकुम्भी पनि आफैमा खराब होइन, तर यसले पर्यटकहरूलाई डुङ्गा खेल्दाखेरि त्यसले फेवाताल कुरूप हुने भएको हुनाले जलकुम्भी झार त्यसलाई हामीले अलिकति प्रतिकूल असर पर्छ कि भन्ने ढङ्गले हामीले लिएका हौँ र यसलाई हटाउनको लागि पहल गरेका हौँ।
हजुर, अब यो यसो हेर्दाखेरि फेवाताल अब आउँदाखेरि यसको आकार चाहिँ घट्दै गएको भन्ने चिन्ता लाग्छ हामीलाई पनि होइन।
हजुर हजुर हजुर
र यसको अतिक्रमणको कुराहरू उठिरहेको थियो र पछिल्लो समय राम्रो समाचार हामीले नै CIN मार्फत पनि भन्यौँ, फेवातालको वरपर चाहिँ स्तम्भहरू गाड्ने प्रयत्नहरू कामहरूको सुरुवात भएको छ, राम्रो काम भएको छ।
हो
यसलाई कसरी अगाडि बढाउनुपर्छ, यसलाई प्रभावकारी ढङ्गमा तपाईँको सुझाव?
हजुर। ज्यादै सर्वप्रथम त CIN मार्फत तपाईँले जुन किसिमको सकारात्मक खबरदारी गर्नुभयो त्यसले गर्दा पनि उहाँहरूलाई थप बल मिल्यो। अहिले के अरे सर्वोच्च अदालतको फैसला कार्यान्वयन समिति, सहजीकरण समिति भनेर मुख्यमन्त्रीज्यूको संयोजकतामा हाम्रो मेयर साहब सहसंयोजक रहने गरेर विभिन्न सुरक्षा निकायका प्रमुखहरू, यहाँका प्रमुख सचिव लगायत प्रमुख जिल्ला अधिकारी सदस्य रहेको एउटा सहजीकरण समिति छ। त्यो सहजीकरण समितिले अहिले स्तम्भ गाड्ने काम गरेको छ। सुरुमा केही विरोधाभास आए, व्यक्तिगत विरोधाभास आए पनि हामीले पनि के भनेका छौँ भने त्यो विरोधाभासलाई निम्त्याउनु हुने गरी छलफलमा चलाउनुपर्छ र सबै वडाध्यक्षलाई यो जुन फेवातालका आत्मा हुनुहुन्छ वडाध्यक्षसँग सहकार्य गरेर उहाँलाई पनि अपनत्व लिने गरेर ती व्यवसायीहरू जो जग्गा धनी हुन्छन् उहाँसँग पनि छलफल गरेर है यो अहिले हामीले फेवातालको सीमाङ्कन गरेको हो। सीमाङ्कन गर्दा त्यो स्तम्भको महत्त्व हुन्छ, स्तम्भबाट मात्र हामीले 65 मिटर नाप्ने हो भनेर त यदि तपाईँले सम्झाउनु बुझाउनु गर्नुभयो भने पछि भोलि गएर स्तम्भ गाड्दा राम्रो भनेर हामीले सुझाव दिएका थियौँ। त्यो सुझाव पनि उहाँले ग्रहण गर्नुभयो। अहिले आज फेरि अर्को दोस्रो चरणको स्तम्भ गाड्ने काम भएको छ। राम्रो सबै कुरा हामीले अवलोकन गऱ्यौँ। मेयर साहबले पनि राम्रो काम गर्नुभएको छ। यो सम्बन्धमा स्तम्भ गाड्ने काममा अहिले जग्गा धनीहरूले त्यसमा विरोध गर्नुभएको छैन, त्यो नै एउटा स्वागत योग्य कदम हो।
छलफल र संवादबाट सबै समस्याको समाधान हुन्छ। र हामी के भन्छौँ, अर्को मुआवजा कुरा दोस्रो चरणमा के अरे मापदण्ड हटाउने कुरा होला। मापदण्ड हटाउने सम्बन्धमा सरकारी निकायहरू खास गरेर पारदी बाँधसँगैको ऊर्जा मन्त्रालय, सिँचाइ कार्यालय, नेपाल पर्यटन बोर्डको कार्यालय, इमिग्रेसन कार्यालय, अध्यागमन, त्यसपछि महानगरपालिकाको शिक्षा महाशाखा छ, फेवाताल किनारमा छ, प्रहरीगण, गण्डकी प्रदेश प्रहरीगण छ, त्यो प्रहरीगणसँगैको त्यहाँ उनीहरूको गेस्ट हाउस छ, त्यो भत्काउने। त्यसपछि रत्न मन्दिर, हिमागृह, माछा सेक्सन, पहिलो चरणमा हामीले त्यहाँ ध्यान दिने। दोस्रो चरणमा जो शक्ति केन्द्रहरू छन्, जबरजस्ती मापदण्ड हुँदाहुँदै जबरजस्ती गरेर शक्ति केन्द्रहरूले, उदाहरणको लागि वाटर फ्रन्ट रिसोर्ट लगायतका अन्य शक्ति केन्द्र जबरजस्ती संरचना खडा गरेकोलाई तिनीहरूलाई भत्काउने र अनि अब सर्वसाधारण जनताहरूलाई सुरुमा के मुआवजा व्यवस्था नगरिकन, उचित मुआवजाको व्यवस्था नगरिकन अनि उहाँहरूलाई हामीले छुनु हुँदैन है, उहाँलाई आश्वासन दिनुपर्छ र वडा अध्यक्षसँग मेयर साहब बसेर र उहाँ यहाँका जो अति पीडित हुन्छन्, खास गरेर गौरीघाट भन्ने ठाउँ छ फेवातालको रत्न मन्दिरको मूल गेट अगाडि गौरीघाटमा एउटा भुजेल थरका समुदाय छ। उनीहरू त्यहाँका परम्परादेखि बस्दै आएका रैथाने हुन्। उनीहरूले कहिले पनि ताल अतिक्रमण गरेका होइन, उनीहरू त्यहाँ अतिक्रमण गर्ने ठाउँ पनि छैन, तर पनि उहाँहरू अति नै पीडित हुनुहुन्छ। र यो खपौनी क्षेत्र जहाँ हामी बसेका छौँ, यहाँका जलारी समुदाय जो अति नै गरिब छन्, उनीहरूका झुप्रा बनेका छन्, उनीहरूको कसैको 4 आना, कसैको 3 आना, कसैको 5 आना जग्गा छ। अहिले अति नै प्रभावित भनेको भुजेल समुदाय, त्यसपछि यहाँका खास गरेर जलारी समुदाय हो, उहाँहरूलाई विशेष विशेष व्यवस्था गर्नुपर्छ। र यसको अर्थ मैले विभेद गर्ने भनेको होइन, जसको उठीवास हुन्छ, उठीवास हुने मान्छेहरूलाई विशेष व्यवस्था गर्ने पहल होस्। र त्यसपछि अनि अन्य जग्गा धनीहरूलाई पनि, जसको पूर्जा छ, पूर्जा भएको जग्गा धनीहरूलाई पनि उहाँलाई उचित के अरे क्षतिपूर्ति दिनुपर्छ। र कोही ठाउँमा यदि क्षतिपूर्ति बाहेक अरू केही गर्न सक्ने ल्यान्ड पुलिङको व्यवस्था गरेर भए पनि जग्गाको लागि जग्गा व्यवस्था गरेर उहाँहरूलाई यो उठीवास नहुने गरेर उहाँलाई कहीँ पनि कुनै प्रतिकूल असर नपर्ने गरेर यदि राज्यले व्यवस्था गर्छ भने सबै जग्गा धनीहरूले उहाँहरूले आफू सहज रूपमा छोड्न तयार भएको कुरा म यहाँ एउटा नागरिक समाजको एउटा अभियन्ता हुनुको नाताले र संरक्षणकर्मी हुनुको नाताले र उहाँहरूसँग सहकार्य गर्ने एउटा व्यक्ति हुनुको नाताले पनि मैले उहाँको एउटा जुन व्यथा छ त्यो कुरा मैले यहाँ भनेको हुँ। कसैले पनि उठीवास नहुने गरेर उहाँलाई भनौँ न, फेरि पनि भन्छु, 3 आना 4 आना भएको मान्छेहरू उनीहरूलाई अर्को ठाउँमा जग्गा किन्नुपर्ने हुन्छ। उहाँलाई जग्गाको व्यवस्था गर्ने हो कि अथवा बसोबास गर्ने व्यवस्था गर्ने हो कि ल्यान्ड पुलिङको व्यवस्था गर्ने हो कि, त्यो व्यवस्था गर्न सकियो भने अनि कसैले पनि यसमा भनौँ न।